हेलो नमस्कार। आज धेरै दिनपछि चाहिँ यस हाइवे च्यानलमा एउटा भिडियो बनाउने अवसर मिलेको छ। धेरै दिन भयो भिडियो नलगाएको पनि। आज चाहिँ म तपाईहरुलाई रोमानियाको राजधानी बुखारेस्टदेखि 20 किलोमिटर टाढा लाँदैछु ल। 20 किलोमिटर टाढाको गाउँको नाम हो कोरब्याङ्क। यो कोरब्याङ्कमा चाहिँ पुरै गाउँ एरिया छ। गाउँमा खेतीपाती गरेर चाहिँ त्यहाँनिर मान्छेहरू बसेको हुन्छन्, खेती गर्छन्। प्रायःजसो चाहिँ रोमानियामा अब सहरमै सहरीकरण नै भएको छ धेरै हैन। अब सहरमा धेरै जागिर पाइन्छ, बिजनेस चल्छ, व्यापारहरू राम्रो हुन्छ भनेर चाहिँ सहरमै बस्छन्। तर त्यहाँनिर गाउँ पनि निकै राम्रो छ, सुनसान गाउँ, शान्त ठाउँ, धेरै खेतीपाती। अब खेतीको सिजन सुरु हुँदैछ रोमानियामा। अब कामको पनि सिजन आयो, कामहरू पनि अब पाउने सम्भावना अलिकति बेसी हुन्छ अब यो जाडो सकिएपछि। तर अहिले चाहिँ एकदमै जाडो छ है। अहिले -8 डिग्रीसम्म पुगेको थियो यो भिडियो बनाउँदाको दिनसम्म चाहिँ। अब दिउँसो दिउँसो घाम लाग्छ, बिहान बिहान एकदमै चिसो छ। आज घाम लागिरहेको छ, मौसम पनि एकदम रमाइलो भइरहेछ है। अनि यो चिसोको कारणले चाहिँ पुरै रुखको, यो देखिएको रुखको पातहरू चाहिँ पुरै झरेको छ अहिले। यो सल्लाहको रुखको चाहिँ पात झर्दैन, त्यो सल्लाहको त प्रायः झर्दैन हैन, जस्तो सुकै चिसो भए पनि चिसोमै हुने ठाउँ हो यो। अब चिसो ठाउँमै हुने रुखहरू हो। अरू प्रायः जसो रुखहरू भनेको सबै पात झरेको हुन्छ। यो चिसोको कारणले हेर्दा चाहिँ मरे जस्तै देखिन्छ। पुरै जङ्गल चाहिँ एकदमै पात बिनाको हो क्या, सुकेको रुखहरू मात्रै देखिन्छ जङ्गलतिर पनि। जङ्गल पनि एकदम रमाइलो जङ्गल छ। हेर्नुहोस् त, यो जङ्गल बाटोको छेउछेउ रोपेको रुखहरू भयो। अब यहाँनिर सूर्यमुखीहरू चाहिँ एकदम लगाउने सिजन आएको, मकै लगाउँछ। यो तोरीहरू भयो, तोरहरू भन्छ है, त्यस्तो पनि खेतीपाती हुन्छ यहाँनिर, अब सुरु हुन्छ। कति राम्रो गाउँ देखिन्छ, जस्तै नेपाल जस्तै देखिन्छ। गाउँहरूमा जाँदा नेपाल जस्तै लाग्छ यहाँनिर चाहिँ। यो तारहरू पनि माथि माथिबाट टाँगेर लगेको छ। घरहरू पनि अब यति राम्रो राम्रो देखिन्छ। अब नेपालको भन्दा त घर त अब राम्रो देखिहालको घरहरू भएर होला, निकै राम्रो देखिन्छ। यो रोमानियाको हाइवे जुन छ त्यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यहाँको संसारको बाटोहरूमा चाहिँ यहाँको वाटरप्रुफ एकदमै राम्रो बाटो पनि मानिन्छ। यो बाटोमा गाडी लिएर हिँड्दाखेरि कहीँ घचाक घुचुक केही हुँदैन। टालेको भत्केको ठाउँमा पनि एकै लेभल गरेर चाहिँ टालेको हुन्छ। घचाक घुचुक नेपाल जस्तो घद्राङ घुद्रुङ केही पनि हुँदैन। एकदम आनन्द आउँछ गाडी कुदाउन पनि। यो रोमानियामा चाहिँ गाउँ हो, सिटी हो, जहाँसुकै होस् एकदमै राम्रो छ। अब हामी जाँदैछौँ जङ्गलतर्फ। यो जङ्गल एकदमै ठुल्ठुलो जङ्गलहरू छ यहाँनिर चाहिँ। जङ्गलहरू, यो जङ्गलमाको चाहिँ काठलाई चाहिँ एकदम युज हुँदो रहेछ यहाँनिर। यो जङ्गलको काठलाई चाहिँ चिरेर यो गाउँमा बस्ने मानिसहरूले चाहिँ गाउँको छानामा चाहिँ त्यो चिसो हुन्छ भनेर होला सायद सबैजनाले चाहिँ छानामा सबैको काठै हालेको हुन्छ छानामा, अनि माथिबाट चाहिँ टिन ठोकेको हुन्छ, यो राम्रो खालको टिन ठोकेको हुन्छ। हरेक घरमा चाहिँ छानामा यो काठ हालेकै हुन्छ एकदम। अनि घरभित्र पनि प्रायः जसो नेपालको जस्तै अबको चाहिँ काठ हाल्नु त्यस्तो खालको चाहिँ घर बनाउनु पऱ्यो भने मुनिबाट काठ हालेको हुन्छ, अनि बिचमा फर्म हालेर फेरि माथिबाट पनि तक्ती ओछ्याएर चाहिँ डबल गरेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ चिसो नआउँदो रहेछ, अनि तातो गर्मीमा गर्मी पनि नहुँदो रहेछ त्यो फर्मको कारणले चाहिँ। त्यसरी चाहिँ यो चिसो र तातोको मेन्टेनको लागि पनि डबल काठ हालेको हुँदो रहेछ। त्यसरी चाहिँ घर बनाएको हुन्छ। अनि यो जाडो मौसममा चाहिँ एकदम दाउराहरूलाई चाहिँ एक एक फुटको टुक्रा बनाएको हुन्छ, अनि त्यो टुक्राहरूलाई चिरेर राखेको हुन्छ गर्मी मौसममा। अनि जाडो मौसममा आएपछि चाहिँ त्यसलाई चाहिँ तातोको लागि चाहिँ सबै कोठामा चाहिँ पाइप जोडेको हुन्छ, अनि तातो पानी तताएर त्यसको तातोले चाहिँ एकदम तातो आउँछ। यहाँको बिजुलीभन्दा बाट तातो आउने होइन, त्यस्तोबाट चाहिँ एकदम युज हुँदो रहेछ तातो। कम्पनीतिर भयो ठुल्ठुलो चाहिँ यो ठाउँमा प्रायः दाउराले चाहिँ त्यसरी युज हुन्छ।
दिली।